नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणपछि के हुन्छ? त्यसको सिधा उत्तर उनी घर फर्कन्छन्। जाँदा फौजीको सलाम खाए बस, आउँदा पनि त्यही क्रम दोहोरिन्छ। विगतले भन्छ, खास गरी विशाल दुई छिमेकी मुलुक भारत चीन जाँदा राष्ट्रियताका भारी लिएर जानेहरू फर्किँदा छोरा छोरी बहिनी ज्वाइँलाई डाक्टर इन्जिनियर बनाउने करारनामा बोकेर आउँछन्। राष्ट्रिय स्वार्थ खरानी बनाएर फर्किन्छन्। नेपालीका लागि आउने कोसेली भनेको पेन्गुइनले लुगा लगाए झैँ दौरा सुरुवालमा खिचिएका बेढङ्गका फोटो मात्रै हुन्छन्। वर्षेनी आधा खरब बढी डलरको व्यापार गर्ने यी दुई देश बीचका हामी नेपाली त्यो कुखुराका भाले भएका छौँ, जो बासे पनि नबासे पनि बिहान हुन्छ, कुनै बाधा गर्दैन। नेपाली भूमि लिपुलेकलाई हेर्ने यी दुई देशको समान दृष्टिकोणले पनि यस तथ्यलाई पुष्टि गर्छ। बतासे कुखुराको अन्डा झैँ नेपाली माटोलाई उपयोग गर्ने समान नीतिले पनि हाम्रो कूटनीतिक र नेताहरूको राष्ट्रवादी अलाप लाटाले बाउ घुर्क्याए भन्दा फरक छैन। तिब्बती शरणार्थीका सारथी दलाई लामा वर्षौंदेखि भारतमा छन्, तर भारत र चीनबीच व्यापारमा उतार चढाव आएको तथ्याङ्कले देखाउँदैन। द्विपक्षीय सम्बन्ध मजबुत छ, कूटनीतिका खम्बाहरू वज्र जस्तै दरिला छन्। बरु औद्योगिक क्रान्तिका मानक ठानिएका पश्चिमालाई लगारेर यी दुई देशले गुमेका पूर्वीय आर्थिक सभ्यता फेरि उदय गराउने विश्वास लिँदैछन्। तर नेपालमा भने गेरु वस्त्र लगाउने एउटा तिब्बतीको गतिविधिलाई लिएर राष्ट्रमै भुइँचालो जान्छ। ठुला बडा मुखियाले एक चीन नीतिबारे दिनमा 10 पल्ट स्पष्टीकरण दिनुपर्छ। रोटी बेटीको सम्बन्धको अलाप लगाउँदै भारतलाई रिझाउनुपर्छ। यो कस्तो कूटनीति हो? नागरिकता लिएर के गर्नु? एकमुठी चिल्ला सुकिला बाहेकका नेपाली जनता आफ्नै आँगनमा शरणार्थीको नियति बाँच्छन्। नेपालको राजनीति एकदम सरल छ। सिंहदरबारले सत्ताको राप अनि तापले नभेटेकालाई सम्बोधन गर्ने बित्तिकै देशका तमाम समस्या समाधान हुन्छन्। जसले जतिसुकै डोरी बाटे पनि आखिर कृषकले समयमा मल बिउ, न्यायमा समान नागरिकको पहुँच अनि विधिको शासन बाहेक कसले के नै मागेको छ र? नेपाल देश हुन नसकेको त्यो देश हो। यहाँ हरेक पदमा आसीनसँग कामको रुटिन छैन, मिसन छैन, भिजन छैन, दूरदर्शिता छैन, पारदर्शिता छैन। सत्तारूढ हुनु भनेको अरूलाई धम्क्याउने लाइसेन्स हो। प्रधानमन्त्रीदेखि वडा सदस्यसम्मका कार्यकक्ष गफका अखडा हुन्। काम गर्ने संस्था र पद्धतिको उछितो काट्नु अधिकांशको पहिलो र अन्तिम कर्तव्य हो। देशको आयतनभन्दा ठुला चलखेलका मैदान छन् यहाँ। राज्यको सामर्थ्य के हो? राजनीति गर्नेलाई नै पत्तो छैन। सत्तामा पुग्ने र सत्ताबाट झर्नेका अर्ती असन्तुष्टिको स्थायी अन्तरा छ। अरूतिर पदीय दायित्व बोकेका दुब्लाउँछन्, आइरन बढी भएकालाई यहाँ पदासीन गराएपछि बोसो लाग्ने क्रम सुरु हुन्छ। अरू त अरू एकपटक वित्तीय तराजुमा वर्तमान सरकारको औकात नापेर हेरौँ न। मुलुकको 19 खर्ब 64 अर्ब बजेटमध्ये 61% साधारण खर्च, खाएको ऋणको ब्याज तिर्न 3 खर्ब 74 अर्ब र विकासमा 3 खर्ब 52 अर्ब बजेट यो सरकारको इन्जिन हो। यो वर्ष राजस्वबाट 14 खर्ब 19 अर्ब उठाउने लक्ष्य रहेको छ, तर गएका वर्षहरूको अनुभवले भन्छ यो वर्षको अवस्था पनि निराशाजनक नै हुनेछ। अर्थतन्त्रको यस्तो धराप जहाज चढेर समृद्धिको राप गाउनु भनेको 3 करोड जनतालाई दुर्घटनामा ठेल्नु हो। अझ एक वर्षपछि शेरबहादुर देउवालाई सत्ता सुम्पिने बैना मारेर राजनीतिको बाक्चल खेल्नु भनेको झन् ठुलो अपराध हो। पदमा रहँदा राजनीतिका हेडसरले विवेक नपुर्याएको विषय के हो भने पदीय साइनो कसैको स्थायी हुँदैन। पदीय दम्बले धेरै नेता यो सत्यसँग विवेक शून्य भएका छन्। देश रत्न पार्कमा बेच्न राखिएको ओखतीको विज्ञापन शैलीले चल्दैन। देशका योजनाले 50 वर्षपछि जन्मिनेको हक अधिकार सुरक्षित राख्ने हैसियत देखाउनुपर्छ। एउटा व्यक्तिको लहरले पुस्तौँ पुस्ता घायल पर्दासम्म त्यसको उपचार खोज्ने जाँगर कसैले गरेको पाइँदैन। भनिन्छ खान नपाएर भन्दा खान नजानेर विश्वमा धेरै मानिसको अकालमा ज्यान जान्छ। बाँच्नका लागि एउटा वर्ग खुर्सानीसँग ढिँडो रोटो चपाउँछ, अर्को भात खान्छ र त्योभन्दा अलग एउटा परिवारको झुन्ड छ जो लन्च डिनर सब भ्याउँछ। केही छैन, खाने लाउने उसको वैयक्तिक अधिकार हो, तर आपत्ति चाहिँ कहाँ हो भने नि यस्तै मानिसहरू हुन् जसले गरिबी निवारण गर्ने योजनाको मूल कपी बनाउँछन्। मुलुकमा वित्तीय अनुशासनको कुरा गर्ने मान्छेलाई पागल भनिन्छ, सुशासनको कुरा गर्दा कि रासपाको कि बालेनको झोले बनाइन्छ। झन लोकतन्त्र त दुई तीन दलले कोरलेको अन्डा जस्तो भएको छ। उनीहरूले जुन रङको अन्डा कोरलेर दिन्छन् त्यसैलाई शालिग्राम मानेर सबैले पूजा गर्नुपर्ने रे। यति बेला देशका हरेक निकाय हेर्नुहोस्, एउटै निष्कर्षमा पुगिन्छ, देश नेताले होइन एजेन्टले चलाएका छन्। घोडा अघि बग्गी दौड्यो भने के हुन्छ? हामी अहिले त्यही उल्टो यात्रामा छौँ। सिंहदरबार सधैँ सिंहदरबार धाउने र त्यही वरिपरि छाउनेहरूको पपौती जस्तै बनेको छ। तर सिंहदरबारका हेड सरहरूले त्यहाँ पहुँच नपुगेकाहरूलाई दूरदृष्टि कहिल्यै मिल्काउन सकेनन्। शासन व्यवस्था तापको अखडा बन्यो, त्यसलाई प्रकाशमा बदल्ने हिम्मत कसैले गर्न सकेनन्। राजनीतिमा तोड्ने कैँची धेरै जन्मिए, सानै होस् न जोड्दा सियो कोही जोड्ने सियो कोही पनि बन्न सकेनन्। हुन खोज्नेहरू एक्लिए कि सिद्ध्याइए। शासकले भनेका परिवर्तन केवल टाइपराइटरबाट कम्प्युटरमा प्रवेश गरेको मात्रै हो। आजभन्दा 63 वर्ष अगाडि राजा महेन्द्रले निकालेको शाही विज्ञप्ति हेर्नुहोस् न, अहिलेका राष्ट्र प्रमुखले निकाल्ने भन्दा अन्तर छैन। मुलुकलाई सुशासनमा लैजाने कागजी प्रयास त उहिलेदेखि भएको हो। कागजमा घोडाको सुन्दर तस्बिर बनाउनेहरूले तबेलामा घोडा बाँध्दा आइपर्ने चुनौती र त्यसको तयारीलाई पटक्कै ध्यान दिएनन्। चाणक्य नीतिले भन्छ, जहाँ न्याय र कानुनी व्यवस्थाको अभाव हुन्छ नि, त्यो देश बिस्तारै बिस्तारै नष्ट हुन्छ। आफ्नो देशसँग द्रोह गरेर अर्को देशसँग मिल्ने व्यक्तिको सर्वनाश अनिवार्य छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। लुटाहरूका लागि यो देश स्वर्ग बनेको छ, फटाहरूका लागि कमाउ धन्दा बनेको छ। गाउँ गाउँमा, टोल टोलमा छोटे डनहरूको बिगबिगी बढेको छ। कारण अपराधलाई राजनीतिकरण गरिनु नै हो। खोटाङमा सबैलाई भाग पुर्याउन लामो नाम गरेको एउटा नगरपालिका छ, दिक्तेल रूपाकोट मजुवागढी। यसै नगरपालिकाको खार्मीबाट आउजाउ गर्ने सवारी साधनले आफूलाई चन्दा दिनुपर्ने भन्दै एक व्यक्तिले सवारी चालकमाथि भरुवा बन्दुक तेर्स्याएर भाग खोजेका छन्। नेपाली कङ्ग्रेसका स्थानीय नेता समेत रहेका श्याम राईले सडकमा बाँस तेर्स्याएर यात्रुवाहक सवारीले आफूलाई चन्दा दिनुपर्ने बताएका हुन्। हेरौँ यो रिपोर्ट।
खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको खार्मीबाट सदरमुकाम दिक्तेल आउने सवारी साधनहरूले चन्दा दिनुपर्ने भन्दै दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको खार्मी बाँझोबारीमा स्थानीय श्याम राईले सवारी चालकलाई भरुवा बन्दुक ताकेका छन्। 15 गते ना 1 ज 8169 नम्बरको सुमो चालकबाट 3000 रुपैयाँ चन्दा उठाएका श्यामकुमार राईले त्यसको भोलिपल्ट ना 1 ज 4372 नम्बरको गाडीलाई बाटो छेकेर चन्दा मागेका हुन्। सडकमा बाँस राखेर बाटो छेकेका राईले सवारी चालक सबिन तामाङतर्फ देखाउँदै भरुवा बन्दुक ताकेका थिए। हामीलाई प्राप्त भिडियोमा उनले ताकेको बन्दुक एक महिलाले खोसेर लैजाँदै गरेको देखिन्छ। श्याम नेपाली कांग्रेस खोटाङका जिल्ला कार्य समिति सदस्य हुन् भने कांग्रेसका स्थानीय नेता समेत हुन्। सवारी चालक सबिन तामाङलाई बन्दुक ताकेको विषयमा प्रहरीलाई जानकार छ, तर प्रहरीले अहिलेसम्म पनि श्यामलाई पक्राउ गर्न सकेको छैन। उनलाई पक्राउ गर्नका लागि जाहेरी दिनुपर्ने प्रहरीको भनाइ छ। बन्दुक नै तेस्रो बनाएर व्यक्तिलाई ताकेको भिडियो बाहिर नआएपछि प्रहरीले आफै पनि नियन्त्रणमा लिन सक्छ। केही समय अगाडि गुन्डा नाइके भनिने चक्र मिलनलाई सडकमा हिँड्दा सडकको सबै लेनमा गाडीले कब्जा गरी हिँडेको आरोपमा प्रहरीले जन्मदिन मनाइराखेकै स्थानबाट नै पक्राउ गरेको थियो। तर खोटाङमा भने भरुवा बन्दुक ताकेर चन्दा उठाउने व्यक्ति पक्रिन पनि प्रहरीले जाहेरी चाहिने बताइरहेको छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ सवारी चालक सबिन तामाङ। उहाँसँग हामी कुराकानी गर्छौँ। सबिनजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। सबिनजी,
हजुर हजुर
यहाँले मलाई सुन्नुभएको छ है?
हजुर हजुर,
हजुर, अब यो घटना कसरी भयो एकचोटि बताइदिनुहोस् न दर्शकहरूलाई।
म बिहान तपाईँको बिहान खार्मीबाट दिक्तेलतर्फ आउँदै गर्दाखेरि उहाँकै घर अगाडि बाटो अवरोध भई मेरो गाडी छेकेको थियो। बाटोमा तपाईँको अब बाँस मुढा लगायत हरेक उयो राखेर बाटो अवरोध गरेर बस्नुभएको रहेछ।
हजुर।
आए म अनि त्यस पछाडि झरे पछाडि के भएको रहेछ भनेर हेर्ने क्रममा हेर्दै गर्दामा उहाँले सिधै मलाई आएर बन्दुक तेर्साएर तँलाई म उडाइदिन्छु, यहीँ सिद्ध्याइदिन्छु भनेर त्यो गति गर्नुभयो।
हजुर सबिनजी, अनि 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 ठिक छ।
हजुर हजुर, अलिक तपाईँको
अनि तपाईँले प्रहरीलाई जानकारी गराउनु भयो कि गराउनु भएन?
लगत्तै मैले त्यस पछाडि प्रहरीलाई मैले जानकारी गराएको थिएँ सर, त्यति स्थानीय चौकीमा।
हजुर। अनि प्रहरीले के भन्यो?
प्रहरी आउनुको लागि अलिक टाइम लागेको कारणले गर्दा तपाईँ सुरक्षित भएर बस्दै गर्नु, हामी आइहाल्यौँ भनेर भन्नुभएको थियो।
यो भएको घटना कहिले हो?
यो 16 गते बिहान 7:30 बजे।
16 गते बिहान हैन?
हजुर हजुर हजुर,
अनि अहिलेसम्म प्रहरीले पक्राउ गरेको छ कि छैन ती व्यक्तिलाई?
अहिलेसम्म प्रहरीले त्यो व्यक्तिले पक्रेको छैन सर,
पक्राउ गरेको छैन। अनि ती व्यक्तिले मदिरा पनि सेवन गरेका हुन् या उनी होसमै थिए?
पक्राउ परेको छैन। त्यो दिन उहाँले सेवन गर्नुभएको थिएन, त्योभन्दा अगाडिको दिन चाहिँ मदिरा सेवन गरेर बस्नुभएको थियो रहेछ। अघिल्लो दिन पनि तपाईँको म दिक्तेलतर्फ आउँदै गरेको बेलामा हामी दुईवटा गाडी आउँदै गरेको क्रममा बाटो अवरोध गरी उहाँको टिम 4-5 जना लगायत बाटो अवरोध गरेर त्यही धाक धम्की दिएर चन्दाको लागि सङ्कलनको लागि कुरा गर्दै हुनुहुन्थ्यो। म अलिक मेरो काठमाडौँ जाने प्यासेन्जर छ, मलाई हतार छ, भरे आएर सरसल्लाह गर्छु भनेर म त्यहाँबाट निक्लेर उम्केर भागेँ। अनि मेरो लगायत पछाडि अर्को आएको गाडीलाई उहाँले त्यसरी नै छेकेर 3000 रुपियाँ लिनुभएको रहेछ।
हजुर। हुन्छ, अब यस विषयमा हामी यति बेला कुराकानी गर्छौँ। डिएसपी प्रकाश बुढाथोकी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। प्रकाश सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद सर, नमस्कार।
सर, हामीले यो दिक्तेल रूपाकोट मजुवागढीको खार्मीबाट आउजाउ गर्ने सवारी साधनलाई चन्दा दिन भन्दै एक व्यक्तिले भरुवा बन्दुक देखाएको यो भिडियो सहितको रिपोर्ट प्रसारण गऱ्यौँ र सोही चालकसँग पनि हामी कुराकानी गरिरहेका छौँ। अब तपाईँसँग मैले अलिकति जान्न खोजेको यो विषय यहाँले जानकारी पाउनु भएको छ कि छैन?
यसको उजुरी आइपुगेको छ सर, भिडियो पनि आएको छ हामी कहाँ पनि।
हजुर हजुर
अब उजुरी चाहिँ उहाँहरूले आज दर्ता गरे जस्तो लाग्छ मलाई।
हजुर।
अनि उजुरी आइसकेको छ र हामीले गर्नुपर्ने काम अनुसन्धानको प्रोसेसमा लगिसकेका छौँ सर।
अब यो बन्दुकै देखाएर सवारी चालकहरूलाई डर त्रासमा पैसा उठाउने, फेरि यिनी स्थानीय नेता पनि भनेर भनिएको छ होइन, अब जेसुकै हुन् उनको पृष्ठभूमि, तर यो घटनाक्रमले उनमा आपराधिक मानसिकता देखियो। अब प्रहरीले तत्काल उसलाई नियन्त्रणमा लिएर कारवाहीको प्रक्रिया अगाडि बढाउँछ होइन त?
एकदम सर, अपराध गर्ने मान्छेको कुनै राजनीतिक पृष्ठभूमिसँग हामीलाई सरोकार हुँदैन। हामी स्पष्ट रूपमा उसले गरेको अपराध र उसले भोग्नुपर्ने सजायमा हाम्रो कुनै कसुर बाँकी रहँदैन सर।
हुन्छ, सबिनजी पनि हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ, चालक, उहाँकोमा थोरै केही छ भने।
त्यति स्पष्ट रूपमा मैले।
सबिनजी, केही छ तपाईँको कुरा? सबिनजी,
हेलो, हजुर हजुर,
तपाईँको केही छ डिएसपी साहबसँग राख्नुपर्ने केही कुरा अरू थप?
अब निज व्यक्तिलाई अब कडाभन्दा कडा सजाय गर्नु पर्यो। भोलि गएर अब तपाईँको अन्य अरू चालक साथी, व्यवसायी साथीभाइहरूसँग त्यस्तो व्यवहार नहोस्, चाँडोभन्दा चाँडो पक्राउ गरी ल्याएर कानुनी कारबाही गर्नु पर्यो होला सर।
हस् हस्, ल दुवैजना हाम्रो डिएसपी साहबलाई पनि, त्यसै गरी सवारी चालक सबिन तामाङ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस् हस् हस्।
हस्, धन्यवाद, नमस्कार।
हस् हस्।
हामीसँग हुनुहुन्थ्यो सवारी चालक सबिन तामाङ, त्यसै गरी हामीसँग खोटाङका डिएसपी प्रकाश बुढाथोकी हाम्रो फोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र अब डिएसपी साहबले यो हिजोको मात्रै घटना भएको कारणले गर्दाखेरि आज प्रहरीमा उजुरी परिसकेको र भिडियो पनि हामीले प्राप्त गरेको। यस सम्बन्धमा हामी सो व्यक्तिलाई पक्राउ गरी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। सोही अनुरूप काम होस्, हामी पनि यही अपेक्षा राख्छौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। यो सर्लाहीको प्रसङ्ग रहेको छ। एक साता अघि सरकारले 23वटा नयाँ इलाका प्रशासन कार्यालय खोल्ने निर्णय गर्यो। गृह मन्त्रालयको प्रस्ताव स्वीकृत गर्दै मन्त्री परिषदको प्रशासन समितिमा पठाइएको छ। तर सर्लाहीमा भने यही विषयलाई लिएर विवाद सिर्जना भएको छ। सरकारले बलरा नगरपालिकामा इलाका प्रशासन कार्यालय राख्ने निर्णय गरेको छ, तर त्यो व्यवहारिक नभएको भन्दै स्थानीयहरूले विरोध गरेका छन्। गोडैटा, विष्णु, बलरा, रामनगर र धनकौलका नागरिकलाई सेवा दिनका लागि भन्दै स्थापना गर्न लागि इलाका प्रशासन कार्यालय गोडैटा गाउँपालिका 7 मा राख्नुपर्ने उनीहरूको माग छ। सर्लाहीका स्थानीय र जनप्रतिनिधिहरूको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ।
11 नगरपालिका र 9वटा गाउँपालिका रहेको सर्लाहीमा भाद्र 9 गते बसेको मन्त्री परिषदको बैठकले सर्लाहीको बलरामा इलाका प्रशासन कार्यालय राख्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालयमा सेवा लिन नागरिकले दुःख पाएको भन्दै इलाका प्रशासन कार्यालय राख्ने निर्णय मन्त्री परिषदले गरेको हो। मन्त्री परिषदले बलरा नगरपालिकामा इलाका प्रशासन कार्यालय राख्ने निर्णय गरे पनि स्थानीयहरूले भने गोडैटा नगरपालिका साथमा राख्नुपर्ने भन्दै विरोध गरेका छन्। उनीहरूले बलरा नगरपालिका भारतको सीमा नजिक र छेउमा रहेकाले त्यहाँभन्दा पनि गोडैटा सबै स्थानीय तहको केन्द्रबिन्दुमा पर्ने उनीहरूको तर्क छ। सरकारले सेवा दिनका लागि भन्दै इलाका प्रशासन कार्यालय थप गर्ने निर्णय गर्नु राम्रो हो। जनताहरूले जिल्ला प्रशासन कार्यालयमा पुगेर सेवा लिन खोज्दा अत्याधिक चाप भएका कारण सेवा लिन समस्या पर्ने गरेको थियो। यही कारण स्थानीयहरूको माग अनुसार इलाका प्रशासन कार्यालय थप गर्ने निर्णय सरकारले गरेको हो। तर अहिले राख्न खोजिएका इलाका प्रशासन कार्यालय छेउमा पर्ने भन्दै गोडैटामा राख्नुपर्ने आफूहरूको माग भएको स्थानीयहरू बताउँछन्। उनीहरूले सरकारी उक्त निर्णय सच्याउनका लागि भन्दै केही दिन अगाडि सर्लाहीमा दबाब दिएका थिए। गोडैटा नगरपालिका, विष्णु गाउँपालिका र धनकौल गाउँपालिकाका जनताहरूले गोडैटा बजारमा इलाका प्रशासन कार्यालय राख्नुपर्ने माग राखेका हुन्।
दर्शकवृन्द, हामीले त्यहाँका स्थानीय र स्थानीय जनप्रतिनिधिहरूको सहयोगमा तयार पारेको यो रिपोर्ट यहाँहरूबीच हामीले राख्यौँ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग गोडैटा नगरपालिका 11 का वडाध्यक्ष विश्वनाथ पण्डित हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। वडाध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
हजुर, अब स्थानीय प्रशासन जनताका लागि सहज होस्, राहत होस् भनेर विभिन्न ठाउँमा फेरि 23वटा थपिएको छ, जसमध्ये सर्लाहीमा पनि थपियो। त्यसमा पनि यहाँहरूको चित्त बुझेको देखिएन, कारण के होला?
यसमा मुख्य कारण चाहिँ नि मेन डिस्टेन्सको हो कि अहिले गोडैटाभन्दा तपाईँको हालको सदरमुकाम मलङमा 10 किलोमिटर र यो मन्त्री परिषदको निर्णयअनुसार जहाँ जुन अहिले इलाका प्रशासन दिन गइरहेको जुन निर्णय भएको छ त्यो बलराको डिस्टेन्स चाहिँ गोडैटाबाट 20 किलोमिटर छ।
हजुर, ए भनेपछि टाढा।
र यो सेवा केन्द्र दिनुको मुख्य उद्देश्य त जनतालाई सहज र पायक हुने हो। र अहिले भएको निर्णयमा सदरमुकामभन्दा दोबर डिस्टेन्स भइसकेको छ कि यो एउटा मुख्य विषय हो। अर्को चाहिँ नि बलरा चाहिँ क्षेत्र नम्बर 4 को एकदमै पश्चिमी दक्षिणी कुनामा पर्छ। बलराको चाहिँ नि पश्चिमतर्फ बागमती र दक्षिणतर्फ भारतको सिमाना जोडिएको ठाउँ हो बलरा। र विगतका इतिहास हेर्दाखेरि क्षेत्र नम्बर 4 को सबभन्दा संवेदनशील ठाउँ भनेर बलरालाई नै चिनिन्छ। सीमा पारबाट जहिले पनि हामी न्युजमा सुनिराखेको हुन्छौँ, सीमा पारबाट आएका क्रिमिनलहरूद्वारा भएको क्राइमहरूको समाचार दिनु हामी सुनिराखेको हुन्छौँ। र इलाका प्रशासन त्यहाँ जाँदा पछि मालपोत पनि जाने सेवा केन्द्रको त्यही मतलब हुन्छ। मालपोतमा जमिन खरिद बिक्रीको लागि ठुल्ठुला रकमहरू लेनदेन हुने कार्यालय हुन्छ त्यो मालपोत। त्यसको लागि सुरक्षित वातावरण हुनु पर्यो।
अब तपाईँले भन्नुभयो जबकि सर्लाहीको सदरमुकाम पुग्नका लागि 10 किलोमिटर छ भनेदेखि जहाँ बलरामा जहाँ बनाइने भनिएको छ त्यो ठाउँ पुग्नलाई 20 किलोमिटर, लगभग डबल नै परेको देखियो।
हजुर,
अब यो ठाउँमा अहिले भन्दा तपाईँले भनेको ठाउँलाई मात्रै समस्या हो कि अरू ती अरू जसको लागि लक्षित गरेर जुन जुन पालिकालाई लक्षित गरिएको छ ती सबै प्रभावित हुने हुन्?
सुन्नु न, यो सेवा केन्द्र दिनुको अथवा इलाका प्रशासन दिनुको मुख्य उद्देश्य के हो? जनतालाई सहज होस्, सेवा प्रवाहमा सुलभ ढङ्गले जनतालाई पाए पर्ने हिसाबले होस्। तर अहिले जुन निर्णय भएको छ, तपाईँको विष्णु गाउँपालिका, धनकौल गाउँपालिका र बलरा के अरे गोरैटा गाउँपालिका नगरपालिकाको जुन अहिले सदरमुकामको दूरी छ, अहिलेको भन्दा झन्डै दोबर भइसकेको छ बलराको दूरी। अब यो जान त सहज हुनुको सट्टा झन् समस्या भयो नि त।
हो, यो गडैटा नगरपालिका 7 मा राखियो भने चाहिँ सबैलाई सहज हुने हो यहाँ चाहिँ।
क्षेत्र नम्बर 4 को मध्यमा पर्छ र क्षेत्र नम्बर 4 को सबभन्दा ठुलो बजार पनि गोरैटा बजार नै हो।
हजुर।
अर्को चाहिँ नि वातावरणको हिसाबले, सुरक्षित वातावरणको हिसाबले पनि गोरैटा उपयुक्त छ। यसको प्रमाण के छ नि, विगतका चुनावहरूको चाहिँ नि तपाईँको अस्थायी निर्वाचन कार्यालयको अफिस गोरैटामै हुन्थ्यो, नोमिनेसन काउन्टिङ सबै गोरैटामै हुन्छ। त्यो वातावरणको हिसाबले गोरैटा वातावरणको हिसाबले गोरैटा सहज छ भनेर एउटा उदाहरण पनि भयो।
अब त्यसो हो भनेदेखि त यो जनताको आवश्यकताका हिसाबले राखिनुपर्ने हो, कसको आवश्यकताले चाहिँ त्यहाँ पुर्याइयो त? त्यसो भए किन रहेछ यो?
अब त्यो त खास कुनै नेताहरूको आफ्नो व्यक्तिगत स्वार्थको कारणले होला। अहिले थुप्रै नेताहरू क्षेत्र नम्बर 4 मा भोट लिइसकेछन्, जनप्रतिनिधि बनिसक्नु भएछ, तर अहिले यत्रो आन्दोलन भइरहेछ, मुख बन्द गरेर बसिराख्नु भएछ। उहाँको स्ट्यान्ड के छ यो त क्लियर हुनु पर्यो नि। नेता भनेको जनताको समस्याहरूलाई उठान गर्ने अगुवा पङ्क्तिको व्यक्ति हो र समस्यामा जनता परिसकेपछि जनताको लागि के सहज हुन्छ, के उचित हुन्छ, त्यो त आफ्नो स्ट्यान्ड क्लियर गर्नु पर्यो नि नेतालाई।
तर गरिदिएनन्।
मुख थुनेर बसिराख्नु भएछ, कहाँ घुमिराख्नु भएछ, अहिलेसम्म यत्रो आन्दोलन भइरहेछ। हामी यहाँ सर्वदलीय निर्णय गरेर जिल्ला प्रमुखलाई ज्ञापन दिएछौँ। अस्ति वीरगन्जमा गृहमन्त्रीजी आउँदाखेरि उहाँसँग भेटेर पनि हामी ज्ञापन पत्र दिएका छौँ। तर हाम्रो यो क्षेत्रका नेताहरू भोट लिने बेलामा त सबै झुट साच बोलेर लिने राख्नु भएको छ, तर अहिले जुन भइरहेछ जनताको समस्यामा आफ्नो स्ट्यान्ड पनि क्लियर गरिराख्नु भएको छैन। त्यो त पछिको चुनावमा जनताले त्यो त सबै हिसाब किताब गरि नै हाल्छ।
अहिले तपाईँहरूले यो आन्दोलन गरिसकिसकेपछि यस विषयमा के उहाँहरूबाट सम्बोधन हुने या केही कुराहरू भएका छन्?
सम्बोधन हुने हामी विश्वस्त छौँ, किनभने अस्ति गृहमन्त्रीजीसँग हाम्रो कुरा हुँदाखेरि गृहमन्त्रीजीले पनि सकारात्मक आश्वासन दिनुभएछ, होइन त्यो त सहज जनताको लागि सहज हुने हिसाबले हो, गर्नुपर्ने हो, अब यसमा पुनर्विचार हुनुपर्ने हो भनेर भन्नुभएको थियो। अब त त्यो त अब हाम्रो माथिसम्म त्यति पहुँच भयो, सामान्य एउटा वडा अध्यक्ष हजुर, हाम्रो त्यति माथिसम्म पहुँच छैन, तर माध्यम वाइज हामी आफ्नो कुरा माथिसम्म पुर्याइराखेका छौँ। विश्वास छ, किनभने नेतृत्व गर्ने व्यक्तिले पनि उचितको साथ दिनुहुन्छ, यो विश्वास छ। नभए हामी आन्दोलनको अर्को रूप परिवर्तन गरेर हामी त यो नभएसम्म आन्दोलन गरि नै राख्ने हुन्छ।
हुन्छ, अब कुराकानी गरिदिनु भयो र अब तपाईँले भने जस्तै ठ्याक्कै अवस्था त्यस्तै हो भनेदेखि त यो परिवर्तन जरुरी छ, किनभने जनताको सेवाका लागि भनेर इलाका प्रशासन कार्यालय खडा गरिने हो, तर झन असुविधा हुने भयो भनेदेखि त त्यो त राम्रो भएन।
हजुर,
हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। न्यूज 24लाई पनि हाम्रो कुरा हाम्रो क्षेत्रको जनताहरू समक्ष राखिदिन मौका दिनुभएकोमा।
हस्, हामीसँग हुनुहुन्थ्यो गडैटा नगरपालिका 11 का वडा अध्यक्ष विश्वनाथ पण्डित हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते,
नमस्ते हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सप्तरीबाट सर, अमर कुमार यादव, खडक नगरपालिकाबाट।
सप्तरीबाट अनुप कुमार यादव भन्नुभयो।
अमर कुमार यादव।
अमर कुमार यादव। अमरजी, यहाँको समस्या जिज्ञासा के होला?
हजुर सर, यहाँ सप्तरीमा यो नगरपालिका खडक नगरपालिकाका मेयर र उहाँको के अरे कार्यकारी अधिकृत विवाद कारणले यहाँको जनताहरू साह्रै मर्कामा परेको छ।
हजुर, के मर्कामा भन्नुहोस् त?
सबभन्दा पहिला सर हजुर, यहाँ कार्यपालिका बैठक अहिलेसम्म भएको छैन, अहिलेसम्म अख्तियार पनि उहाँले प्रमुख प्रशासकले पाउनु भएको छैन। अनि यो यहाँ चाहिँ के राहत शिक्षा र ज्यादा शिक्षा उहाँले मेयर साहबले आफ्नो मनमानी ढङ्गले आफ्नो आसेपासेलाई भर्ना गराएको कारणले अहिलेसम्म त्यसको म्यादमा थप कारणले यति ठुलो विवाद भयो कि अहिले कार्यकारी प्रमुख प्रशासक अधिकृतको कोठाको सोफा टेबल सबै निकालेर अर्को कोठामा थन्काइसकेको अवस्था छ सर।
हजुर।
अनि तालाबन्दी समेत गरेर कोठामा मेयर साहबका त्यो जलवायु कर्मचारीहरूले मेन गेटमा ताला समेत लगाएको अवस्था छ। यस्तो अवस्थामा देशको विकास कसरी हुन्छ? यो यसैले भनेछ हामी यो आफ्नो सरकार घर घरमा सरकार भनिदिएको सर।
यो कुन नगरपालिका भन्नुभयो यहाँले?
सप्तरीको खडक नगरपालिका।
खडक नगरपालिका।
हजुर,
ठिक छ, अब तपाईँले यो समस्या राख्नुभएको छ, हामी के सम्भवतः नगरपालिका प्रमुखसँग जोड्छौँ या टिभी जर्नलिस्ट मार्फत कुराकानी गर्छौँ? मैले साथीहरूलाई आग्रह गरेँ यो विषयमा हामी सप्तरीका सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयास भइरहेको हो या के हो, मलाई अलिकति जानकारी पाउन पाए सजिलो हुन्थ्यो।
हामीले प्रमुख प्रशासक अधिकारीसँग कुरा गर्दा पनि हुन्छ सर, या नगर प्रमुख जयप्रकाश चौधरीसँग कुरा गर्दा पनि हुन्छ। उहाँले चाहिँ के कारणले यसरी अहिलेसम्म कार्यपालिका बैठक नबसाउने, यत्रो भदौ आइसक्यो अनि अहिलेसम्म पनि अलि अख्तियार नदिएको अवस्थामा कसरी भुक्तानी हुन्छ, काम कसरी सुधार हुन्छ, यत्रो बजेट छ।
यति बेला हामीसँग जयप्रकाश चौधरी मेयर साहब हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। तपाईँले सिधा उहाँसँग समस्या राख्नुहोस् है त।
हुन्छ हुन्छ।
हजुर, ओके मेयर साहब नमस्कार,
नमस्कार,
यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
अब तपाईँकै नगरपालिकाका एकजना स्थानीय हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँको समस्या सुनिदिनु होला अनि जवाफ दिनुहोस् है त।
हुन्छ, भन्नुहोस्।
हजुर अमरजी राख्नुहोस् त।
मेयर साहब नमस्ते। हजुर, म अमर यादव बोल्दैछु सर।
ए नमस्कार।
मेयर साहब, अहिले यो हाम्रो नगरपालिकामा अब हजुरको र यो प्रमुख प्रशासक अधिकारी दिपेश कर्णको विवादमा जनता त बेसी पिडिरहेको छ नि सर। मेयर साहब, हेलो
हजुर हजुर राख्नुहोस् न।
हेलो,
हजुर
मेयर साहब, सुन्नुहुन्छ मेरो आवाज?
भन्नुहोस् न।
अनि अहिलेसम्म सर अख्तियारी नदिएको, उहाँलाई अख्तियारी समेत नदिएको अवस्था छ, कार्यपालिका बैठक पनि नबसेको अवस्था छ। अनि यो राहत र जायदारी कर्मचारीहरूको चाहिँ अहिलेसम्म म्याद पनि थप।
ओके, यसो गरौँ अमरजी, म मेयर साहबसँग सिधा प्रश्न तपाईँले जे राखेको म त्यही भनिदिन्छु है त।
हजुर
ल
हस् हस्
नगर प्रमुखज्यू, उहाँले सोध्दै हुनुहुन्छ तपाईँले प्रमुख प्रशासकीय अधिकृतलाई छिर्न दिनु भएन, तालचा लगाइदिनु भयो, त्यसले गर्दाखेरि जनताको काम गर्न पाउनु भएन, काम भएन भन्ने उहाँको गुनासो। यो विवाद के हो नगर प्रमुखज्यू?
उहाँ पालिका आएर मेयर, उपमेयर, वडा अध्यक्ष कसैसँग समन्वय नै नगरी अब जथाभावी आफ्नै मनपरी ढङ्गले काम गर्नुहुन्छ। त्यही भएर हामीले उहाँलाई वास्तवमा भन्ने हो भने हामीले निषेधै गरेको हो उहाँलाई।
उहाँलाई सुरुमै हाजिरी गराउन नदिएको भन्ने सुन्यौँ नि त हामीलाई, त्यही हो?
होइन, सुरुमा त हामी बसेर छलफल गरेर कार्यपालिकामै पनि छलफल गरेर हामीले उहाँलाई हाजिरी गरायो। काम पनि एकदम सहज ढङ्गले भयो। हाम्रो पालिकामा काम सहज ढङ्गले नभएको होइन, केही बजेटहरू लास्ट टाइममा फ्रिज भयो, त्यो छुट्टै पाटो हो।
यो अहिले तपाईँले
तर अब यो नगरसभा भइसकेपछि उहाँ श्रावणभरिमा जम्मा 4 दिन आउनुभयो अफिस। 4 दिन आएर 4 दिनै उहाँले कसैसँग समन्वय नगरी आउने, 5 मिनट नगरपालिकामा बस्ने अनि जथाभावी मनपरी ढङ्गले काम कारबाहीहरू गरेर गइहाल्ने उहाँको पुरानै बानी हो।
नगर प्रमुखज्यू अब सुन्नुहोस् न, ओके, उहाँले एकजना नगर प्रमुख के अरे
त्यही भएर हामीले उहाँलाई रोकेकै हो वास्तवमा।
सुन्नुहोस् न, नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षलाई एकजना कर्मचारीका प्रमुखले वडा नगरपालिकामै आएर मनपरी बोलेर, तपाईँले भनेको शब्द है, मनपरी बोलेर धम्की दिएर
होइन, मनपरी बोलेर होइन, मनपरी गरेर जानुभयो उहाँ।
त्यस्तो गर्न सक्नुभयो उहाँले?
त्यस्तो गर्न सक्नुभयो उहाँले।
ओहो, अनि तपाईँले यहाँ त उहाँलाई त सुरुमै हाजिरै गर्न दिएको छैन भनिसकेपछि आउने बित्तिकै उहाँले फटाफट तपाईँहरूलाई आएर मनपरी बोल्न थाल्नुभयो।
मनपरी बोलेको होइन, मनपरी उहाँले गरेको हो। समन्वय कसैसँग नगरी कामहरू गर्दै गरेको हो उहाँले।
अब सुरुमै उहाँ हाजिरै हुन पाउनु भएको छैन भने के काम गर्नुभयो त उहाँले? यसको अर्थ हाजिर गर्नै दिनु भएन, अनि उहाँले के काम गर्नुभयो त त्यस्तो मनपरी काम?
उहाँ वैशाखमै हाजिर भएको हो। वैशाखदेखि उहाँले चलाएको पनि हो।
ए भनेको सुरुमा तपाईँहरूले हाजिर गर्न दिनु भएन, पछि उहाँ विवादै विवादमा उहाँलाई हाजिर गर्न दियो, तर फेरि तपाईँहरूले काम गर्न दिनु भएन। यसको मतलब तपाईँहरूले नरुचाएको त।
हजुर हजुर, यही हजुर यही हो सर। हेलो हजुर, मैले
तपाईँले कुरै बुझ्नु भएन। उहाँले वैशाखमा हाजिरी गरेर एकदम मिलेर काम गरियो। हामी सबै बजेटहरू पनि पेमेन्ट भयो, केही नभएको होला त्यो
बेग्लै कुरो हो, तर हामी सबै मिलेर चलायो यो आर्थिक वर्षमा।
भनेको तपाईँले रुचाएको व्यक्ति उहाँ हुनुहुन्न थियो, तपाईँले ल्याउन खोज्नु भएको रुचाएको व्यक्ति चाहिँ अरू नै कोही हुनुहुन्थ्यो हो?
अब नगरसभा भइसकेपछि उहाँ
प्रमुख प्रशासकको रूपमा तपाईँले उहाँलाई रुचाउनु भएन, रुचाएको व्यक्ति तपाईँले अरू कोही हुनुहुन्थ्यो?
हजुर, यही कारण यही हो सर,
हजुर,
कारण यही हो सर,
ए कारण ठ्याक्कै यही हो।
यही हो, यही हो।
ए भनेको
यहाँको यस म्यान पर्नु भएन, त्यही भएर यस्तो भएको हो
अब तपाईँले रुचाएको व्यक्ति चाहिँ अरू नै हुनुहुन्थ्यो, जो चाहिँ तपाईँले एसम्यान खोज्नु भएको थियो, तपाईँले जे जे भन्यो गरिदिनु पर्ने उहाँले गरिदिनु भएन।
सर।
होइन, प्रमुख प्रशासकीय अधिकृत भइसकेपछि त उहाँलाई अफिस त आउनु पर्यो नि, अफिसै
मैले एउटा बिचमा एउटा सर हेर्नुहोस् सर,
ठिक छ अमर,
नआउने अनि आएपछि कसैलाई समन्वय नगर्ने अनि समन्वय नै नगरी निर्णयहरू ठोकिदिने, यस्तो तालले त नगरपालिका त चल्दैन।
म एउटा बिचमा रोकेँ सर।
अब चाबी लाएर कोठामा चाबी लगाइदिएपछि कुर्सी लगेर अर्को ठाउँमा फ्यालिदिएपछि उहाँले कसरी काम गर्नुहोस् त?
होइन, उहाँले अब 29 गते
अनि उहाँ कसरी अफिस आउनु, कुन मनोबलले आउनु भन्नु त?
अब मोनोपोली कामहरू गरेपछि त हामी निषेध गर्नै पर्छ उहाँलाई।
होइन, उहाँले कानुनभन्दा बाहिर गएर काम गर्नुभएको हो भने त तपाईँले कानुनका अरू पाटाहरू थिए होला नि त, होइन?
हो हो,
कानुनका अरू सम्बन्धित निकायमा लेखेर पठाउनु पर्थ्यो होला कारबाहीका लागि, अरू निकायहरू थिए होलान्। अब तपाईँ आफै आरोप लगाउँदै हुनुहुन्छ, तपाईँ आफै अदालत बनिदिनु भयो, तपाईँ आफै कानुन बनिदिनु भयो यहाँ त, अनि जनताको काम पेन्डिङ भयो, होइन?
होइन, उहाँले कानुन विपरीतै काम गरेको छ।
ल यसो जस्तो उहाँले कानुन विपरीत चाहिँ के के काम गर्नुभयो एकचोटि भनिदिन मिल्छ?
मसँग छ, मसँग प्रुफ छ, मसँग प्रुफै छ।
होइन, जस्तो भनिदिनुहोस् न, जनताले थाहा पाउने कुरा हो नि त।
त्यो हाम्रो सरसफाइ ऐन छ हाम्रो पालिकामा, त्यो ऐन टेकेर हामीले सरसफाइ गरिरहेछौँ। अनि त्यो सरसफाइ कर्मीहरू दैनिक ज्यालादारीमा छ, काम गरिरहेछ। उनीहरूलाई हटाएपछि त्यो कानुन विपरीत भएन कि त व्यवस्थित गर्नु पर्थ्यो पहिला, त्यसपछि हटाउन मिल्थ्यो।
अब त्यहाँ
सर मैले रोकेँ, बिचमा मैले रोकेँ
सरसफाइ नै
सुन्नुहोस् न, त्यहाँ
सर, हेर्नुहोस् सर।
रोकेर कर्मचारी हटाउन मिल्छ?
ए भनेपछि त्यहाँ तपाईँले नियुक्ति गरेका मान्छे थिए, उहाँलाई हटाइदिनु भयो उहाँले।
होइन, मैले नियुक्ति गरेको मान्छे पनि होइन त्यो, त्यो भूपू मेयरले नै नियुक्ति गरेको मान्छेहरू हो।
हजुर,
मैले नियुक्ति गरेको त्यसमा एकजना पनि छैन।
होइन होइन होइन, जसले गरे पनि त्यहाँ पार्टीका झोले कार्यकर्ताहरू थिए।
त्यो मेरो नियुक्ति गरेको मान्छेहरू कोही पनि छैन त्यसमा,
योभन्दा अगाडिका मेयर साहब र तपाईँको पार्टी एउटै होला, होइन?
एउटै होइन। उहाँ जसपाको हुनुहुन्छ, म नेकपा माओवादीको मान्छे हो।
ए ए ल ठिक छ, म अलिकति म
अनि उहाँ प्रश्न गर्ने चाहिँ उहाँ पनि जसपाकै मान्छे हो, उहाँ भूपू मेयरको पिए हुनुहुन्छ।
ए अमर कुमारजी,
अनि उहाँहरूकै सबै मान्छे थियो त्यसमा।
हजुर सर,
अमर कुमारजी,
सर मैले बिचमा रोकेँ सर, सर मैले बिचमा रोकेँ sir, sir excuse me sir.
Amar Kumarji, ल भन्नुहोस्, तपाईँ भन्नुहोस् त।
हजुर, उहाँको निर्णयको पत्र हजुर पढ्नुहोस्। उहाँले के लेख्नु भएको छ भने कार्य सम्पादन मूल्याङ्कन आधारमा म्याद थप्ने, यसरी कार्यपालिका बैठकमा निर्णय नभएसम्म अफिस नआउने यसरी भनेर निकालेको छैन सर। त्यो पत्रमा स्पष्ट लेखेको छ, कार्यपालिकाको निर्णय बैठकबाट निर्णय गएर मात्रै म्याद थप्ने मात्रै भनेको छ। उहाँले कार्यपालिका बैठक नबसाल्ने अनि म्याद कसरी थपिन्छ नियम सङ्गत?
भनेको कार्यपालिकाबाट म्याद थप गर्नु पर्यो भनेको हो?
हजुर, निर्णय गएर अनि मैले म्याद थप्ने हो।
कार्य सम्पादन मूल्याङ्कनको आधारमा हाम्रो ऐन कानुनको हिसाबले कार्य सम्पादन मूल्याङ्कनको आधारमा म्याद थप्ने हो।
अनि कर्मचारीले निर्णय नगरी, सुन्नुहोस् न, कर्मचारीले कार्य समितिबाट निर्णय नगरिकन उहाँले काम गरेपछि त फस्ने त कर्मचारी होला नि त, तपाईँले नि त अप्ठ्यारो काम
कार्य
हजुर हजुर, त्यही त
दिनुभएछ नि त।
होइन, कर्मचारीहरूले थप्ने हो। त्यसको समिति हुन्छ, 3 जनाको समिति हुन्छ कार्य सम्पादन मूल्याङ्कनको।
होइन, तपाईँले निर्णय गरेर दिनु पर्यो होला नि त।
अनि कार्य सम्पादन मूल्याङ्कनको समितिले त्यसलाई म्याद थप्ने हो।
सुन्नुहोस् न,
कार्यपालिकाले यो सानोतिनो काम गर्ने होइन। कार्यपालिकाले कार्यविधि बनाउने हो, नियमावली बनाउने हो।
ल अनि ल ठिक छ, जसले भन्नु पर्थ्यो उहाँले भन्नुभयो त, उहाँलाई लेखेर चाहिँ तपाईँले म्याद थप गर्नुहोस् भनेर भन्नुभयो कानुन अनुसार?
त्यो त नियमित उहाँको काम हो, उहाँको जिम्मेवारी र दायित्वभित्र पर्छ। प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी र दायित्वभित्र त्यो पर्ने कुरा हो।
यसो गरौँ,
त्यो सिकाइराख्ने, कर गरिराख्नु पर्ने कुरो होइन।
सर। हेलो सर, मैले रोकेँ बिचमा।
यसो गरौँ अमरजी, यो कति समयदेखि हो अहिले यो भएको विवाद?
हजुर हजुर, यो विवाद भएको उहाँ हाजिर भएदेखि हो सर। सर एउटा ज्यालादारी भनेको सर यो वर्ष वर्ष राख्ने सर।
ल ठिक छ, यसो गरौँ, अब आज हामीले फोन कल लियौँ, तर यो विषयमा हामी हाम्रो टिभी जर्नलिस्ट मार्फत थप हामी रिपोर्टिङ गर्छौँ।
हजुर
र यो विषयलाई हामी थप बाहिर ल्याउँछौँ है त, यसको अन्तर्य हामी बुझ्छौँ।
उहाँ पनि सर प्रमुख प्रशासक अधिकृतलाई पनि उहाँ सम्पर्कमा गरेर सर यो कुरा छर्लङ्ग हुन्छ सर।
हस् हस् हस्, तपाईँसँगै हामी सम्पर्क गरेर यस विषयमा हामी बुझ्नेछौँ थप। हुन्छ, कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir, धन्यवाद सर।
हामीसँग सप्तरीको एक नगरपालिकाका स्थानीय अमर कुमार यादव हुनुहुन्थ्यो, त्यसै गरी नगर प्रमुख जयप्रकाश चौधरी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला पनि पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला लाग्छौँ हामी अर्को प्रसङ्गतर्फ। यो कैलालीको प्रसङ्ग रहेको छ। कैलालीको क्षेत्र नम्बर 2 का तत्कालीन प्रतिनिधि सभा सदस्य झपटबहादुर रावलले रणनीतिक महत्त्वको सडकका रूपमा रोजेको एक सडक ठेक्कामा लागेको 3 वर्षपछि मात्रै निर्माण कार्य सुरु भएको छ। रुख कटानमा समस्या देखिएको भन्दै काम सुरु नगरेको निर्माण कम्पनीले काम सुरु गरेर एक वर्षभित्रमा निर्माण सम्पन्न गर्ने जनाएको छ। तर एक वर्षभित्रमा निर्माण सकिन्छ भन्ने कुरामा भने अझै आशंका छ। कैलालीबाट टिभी जर्नलिस्ट कृष्ण थापाको यो रिपोर्ट हेरौँ।
कैलाली क्षेत्र नम्बर 2 का तत्कालीन प्रतिनिधि सभा सदस्य झपटबहादुर रावलले निर्वाचन क्षेत्र रणनीति महत्त्वको सडकका रूपमा रोजेको चिसापानी कुइने सडक खण्ड टेन्डर भएको 3 वर्षपछि निर्माण कार्यको सुरुवात भएको छ। चिसापानी कुइने सडक खण्डको 7.2 किलोमिटर सडक निर्माणका लागि 2079 साउन 3 गते दिव्या ज्योति शाह जेबीले 12 करोड 80 लाख 357 रुपैयाँमा सडक विभाग महेन्द्रनगरसँग सम्झौता गरेको थियो। कैलालीदेखि सुर्खेत, दैलेख, कालीकोट, जुम्ला, हुम्ला, मुगु, जाजरकोट र अछाम जोड्ने सबैभन्दा छोटो दूरीको सडक समयमै निर्माण नहुँदा यात्रुहरूले शास्ति भोगिरहेका छन्। वर्षाको समयमा पैदल यात्रा गर्नेहरूलाई समेत आवत जावतमा निकै कठिनाई भएको छ। सँगै टेन्डर भएको सुर्खेत खण्डको सडक ठाउँ ठाउँमा कालोपत्रे भइसक्दा समेत कैलालीतर्फको सडक जस्ताको त्यस्तै छ। सडकमा हिलो र ठुला ठुला ढुङ्गाहरूले सवारी साधन चलाउन समेत कठिनाई भइरहेको छ।
यसमा अब ठेकदारकै कमजोरी छ। दोस्रो कुरा यहाँको जनप्रतिनिधिहरू छन्, उहाँहरूले त यहाँको भोट लिएर जानुभयो, कमसेकम जनतालाई उहाँ आफू पनि हिँड्नुहुन्छ सधैँ, तर आफू चाहिँ बाइकमा सर गइहाल्नुहुन्छ। तर यो बाटो कस्तो छ, अब गाडी कसरी हिँडिरहेछन्, जनताहरूलाई कति दुःख छ, एम्बुलेन्समा हिँडेका मान्छे बिरामी कसरी पुगिरहेछन्, त्योतिर ध्यान जाँदैन उहाँहरूको।
हरेक वर्ष सडक बन्छ भन्ने आश्वासनहरू आउने गर्छन्, तर सडक भने कहिल्यै निर्माण हुँदैन। यही गतिले सडक निर्माण हुँदै जाने हो भने छोरा नातिको पालामा पनि बन्छ कि बन्दैन भन्ने टुङ्गो नहुने यात्रुहरू बताउँछन्। बाध्यताले आफ्नो रोजीरोटीका लागि भए पनि यात्रा गर्न विवश रहेको यात्रीहरूको भनाइ छ।
हरेक वर्ष बन्छ, हरेक वर्ष अब रुख कटानको समस्या भन्ने थियो, त्यो पनि समाधान भइसकेपछि पनि यो बाटोमा अहिले कस्तो भने बन्नुभन्दा पनि हिँड्ने लायक बनाइदिए पनि अहिलेलाई हुन्थ्यो। अब हाम्रा यहाँ सबै जननिर्वाचित सरकारका प्रमुखहरूले यो बाटो चाहिँ अहिले अब बर्खा लागेको बेला नबनाउन सक्यो भने हिँड्न लायक, अहिले त हिँड्न पनि सकिँदैन।
जनताको नजिकको सुख दुःखको सारथी बन्नुपर्ने स्थानीय सरकार टेन्डर भएको सडक सफा गर्न समेत कानुनले रोक्ने गरेको बताउँदै आएको छ।
ठेका लागिसकेको त्यो एरियाभित्र अर्को कुनै पनि लगानी, अर्को चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश होस्, चाहे सङ्घीय सरकार होस्, त्यो ठेक्का सङ्घले ठेक्का लागिसकेको छ, त्यहाँ स्थानीय सरकारले त्यसैमा लगानी गर्न मिल्दैन, कानुनी तवरले त्यो गैर कानुन हुन्छ। तथापि हामीले त्यो एकदमै मोहनलाल गाउँपालिकाको अति व्यस्त सडक भएका कारणले गर्दा हामीले प्रत्येक वर्ष हाम्रा मेसिनहरू त्यहाँ स्ट्यान्ड बाई राखेका छौँ। हामीले प्रत्येक वर्ष त्यसमा सामान्य अरू ठुलो कामभन्दा पनि सामान्य माथिबाट आएको पहिरो हटाउने, घिलो भएको ठाउँमा ग्राभेल राख्ने र त्यस्ता ढुङ्गाहरू, ठुला ढुङ्गाहरू हटाउने काम प्रत्येक वर्ष गरिरहेका छौँ।
2079 सालमा ठेक्कामा गएको चिसापानी कुइने सडक खण्ड 2081 सालको साउन 3 गते सम्पन्न हुनुपर्ने थियो। रुख कटानको आदेश नआएर सडक निर्माणमा ढिलाइ भएको निर्माण व्यवसायीले बताएका छन्। सडक निर्माणमा भएको ढिलाइले जनताहरूलाई असुविधा परेसँगै आफूहरूलाई समेत समयमा काम गर्न नपाएर घाटा भएको निर्माण व्यवसायीहरूको भनाइ छ। अबको एक वर्षभित्र चिसापानीदेखि 7.2 किलोमिटर सडक निर्माण सम्पन्न गर्नुपर्ने निर्माण व्यवसायीले अठोट लिएका छन्।
खास गरी 78-79मा आह्वान गरिएको टेन्डर हो र हाम्रो सम्झौता भए पश्चात यो हजुरको 3 वर्षसम्म पनि रुख कटानको आदेश नआउँदाखेरि हजुरको यो 2-3 वर्ष रुख कटान आदेशको कारणले गर्दा हाम्रो काम चाहिँ चल्न सकिरहेको थिएन र हामीलाई पनि एकदमै समस्या गरिरहेको थियो। हामीलाई पनि एकदमै यो ढिलो हुँदै गर्दाखेरि उति बेलाको मेटेरियलको रेटहरू अहिले कहाँ पुगिसक्यो होइन, उति बेलाको डिजल 80-90 रुपियाँमा थियो, अहिले 150 रुपियाँ डिजल पुगिसक्यो। अन्य विभिन्न मेटेरियलहरू छन् यसमा लाग्ने मेटेरियलहरू सबैको रेटहरू आकाश पुगिसक्यो। अब त्यो चिजलाई मध्यनजर गरेर हामी आफूलाई पनि बच्नु छ। त्यो कारणले गर्दा एक वर्षभित्र हामी सम्पन्न गर्ने प्रतिबद्धता भनौँ कि हामी सकेसम्म चाहिँ यो काम सकाउनेछौँ भनेर सबै यहाँको बासिन्दाहरूलाई एउटा मेसेज पुर्याउन चाहन्छु।
चिसापानी कुइने सडकमा भएका 472वटा रुखहरू कटानको आदेश आएर घाट गद्दी समेत भइसकेका छन्। पुर्खाको छोटो दूरीको हटेरू बाटो समेत रहेको चिसापानीको सडक खण्ड म्याद थप भएको समयभित्र निर्माण सम्पन्न गर्नका लागि सबैले आफ्नो ठाउँबाट दबाब दिन आवश्यक छ।
दर्शकवृन्द, यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
सर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नाम चाहिँ भन्न चाहिनँ सर, समस्या चाहिँ राख्छु।
हजुर, ठाउँ चाहिँ भन्नुहुन्छ?
हजुर,
कुन ठाउँबाट भन्नुहुन्छ ठाउँ?
ठाउँ चाहिँ भन्न मिल्यो, सुनसरी हो, दुहबी नगरपालिका 8 हो सर।
कुन नगरपालिका भन्नुभयो?
दुहबी नगरपालिका वार्ड नम्बर 8।
सुनसरी हो। ओके, दोहबी नगरपालिका वडा नम्बर 8। समस्या राख्नुहोस् त।
हजुर, यो चाहिँ म सेक्युरिटी गार्ड गर्छु सर। यसमा चाहिँ के भइरहेछ भने हजुरको टाइममा स्यालेरी दिँदैन, 15-18 कटेपछि मात्रै दिन्छ, एउटा समस्या। अनि अर्को हजुरको नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक पनि दिएको छैन, 8 घन्टाको पारिश्रमिक पनि दिएको छैन। 12 घन्टा ड्युटी दिन्छ, 8 घन्टाको पनि पारिश्रमिक आउँदैन। अनि अर्को कुरा हजुरको जस्तै अब एग्रिमेन्ट गर्दाखेरि उनीहरूले 20-22 हजारमा गरेको छ भने हामीलाई त्यो 16-17 हजार हातमा पर्छ सर। अझ बिचको पैसा उनीहरूले लुटिदिन्छ। अनि अर्को समस्या छ सर, यिनीहरूको चाहिँ पोसाक हुन्छ नि सर गार्डलाई दिने, यो चाहिँ एउटालाई दिएको त्यो पोसाक फेरि उनीहरूलाई बुझाउनु पर्छ मैले छोडेँ भने, अनि त्यो पोसाक फेरि अर्कालाई उसले त्यही रेटमा बेच्छ। यसरी लुट मचाइरहेको छ यिनीहरूले। त्यही चाहिँ मैले राखौँ भन्नु सर।
म अलिकति साथीहरूलाई आग्रह गर्छु, मलाई अलिकति सहजीकरण गरिदिनु होला, किनभने अडियोमा अलिकति इको भएको भएर मैले थोरै बुझ्न मलाई समस्या भएको छ र उहाँले राख्नुभएको।
हजुर,
हजुर हजुर,
त्यही हो सर समस्या, एकचोटि अनुगमन गरिदिनु पर्यो हजुरहरूले।
ठिक छ, यसो गरौँ। अब तपाईँले आज समस्या राख्नुभएको छ, हामी अब यो चाहिँ तपाईँ चाहिँ केमा काम गर्नुहुन्छ? नगरपालिकामै हो?
म सेक्युरिटी गार्ड गर्छु सर फ्याक्ट्रीमा।
सेक्युरिटी गार्ड। ए, कुन कम्पनी हो?
हजुर, यो मकाली सेक्युरिटी सर्भिस हो सर, पिटरीमा छ सर।
ए ओके ओके, ल ल, यसो गरौँ, तपाईँले राख्नुभएको समस्या सन्दर्भमा आज ठ्याक्कै अहिले हामी कुराकानी गर्ने भन्दा नि हामी आगामी कार्यक्रममा फेरि यो विषयमा बुझ्छौँ र हामी यसलाई फेरि हामी आगामी कार्यक्रममा जोड्छौँ है त।
ए हुन्छ सर, हस्, thank you sir.
हजुर, हस् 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 हस्। हामी दोहबी नगरपालिका 8बाट हामीसँग एकजना दर्शक हुनुहुन्थ्यो, उहाँको विषय हामीले करिब करिब बुझेका छौँ।
हस्, thank you.
यसलाई हामी आगामी कार्यक्रममा फेरि समेट्ने प्रयास गर्छौँ। कार्यक्रममा यति बेला हामी लाग्छौँ अर्को प्रसङ्गतर्फ। यो सर्लाहीको प्रसङ्ग रहेको छ। सर्लाहीमा पछिल्लो समय सामान्य हावाहुरी र बर्सात हुँदा पनि बत्ती जाने गरेको छ। गर्मीको समयमा विद्युत तारन्तार गइरहँदा नागरिकले शास्ति मात्रै खेप्नु परेको छ। किन बत्ती गयो भनेर विद्युत प्राधिकरणको लालबन्दी वितरण केन्द्रको फ्युज सेवामा फोन गरेर विद्युत जानुको कारण सोद्धा सिस्टम फेल भएको रेडिमेड जवाब आउने गरेको छ। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ।
सर्लाहीको लालबन्दीमा सामान्य हुरी चल्यो, पानी पर्यो वा रुखको हाँगा भाँचियो भने बत्ती गइहाल्छ। सर्लाहीमा बत्ती जान कुनै ठुलो कारण चाहिँदैन, बस झरी परे पुग्छ, रुख ढले पुग्छ। एक आधा घन्टामा झ्याप्प झ्याप्प बत्ती जान्छ। घरि मिनेटै पछि घरि मिनेटमा दुईचोटिसम्म लाइन काट्छ। कहिले तुरुन्त आउँछ, कहिले एक आधा घन्टासम्म फर्कँदैन लाइन। चर्को गर्मीको बेला कहिले दिनभरि बत्ती हुँदैन त कहिले रातभर लाइन हुन्छ, तर लाइन आउने जाने कुनै टुङ्गो नै हुँदैन।
कुनै बेला फ्यान घुम्दैन, फ्रिज पनि चल्दैन, उकुस मुकुस भएर बस्नुपर्ने हुन्छ। सर्लाहीमा विद्युत अनियमित हुँदा उपभोक्ता आजित बनेका छन्। यसबाट भएको हैरानी सामान्य छैन। सर्लाहीमा विद्युत आपूर्तिमा भएको चरम अनियमितताले पछिल्लो एक महिना यता जिल्लावासीहरू कष्टकर जीवन जिउन बाध्य छन्।
अघोषित लोड सेडिङ भन्नाले लोड सेडिङ त सधैँ नै भइरहेछ। जब हामीले खाना खान्छौँ, खाना खाने टाइम हुन्छ, दिउँसो जति बेला लोड सेडिङ भइरहेछ, विद्युत गइरहेको हुन्छ। हामीले पटक पटक फ्युज सेन्टरमा फोन गर्दा पनि फोन कहिले उठ्दैन, उठे पनि अनेक बहानामा हामीलाई थाहा छैन भन्छ, होइन। अब थाहा हुँदा हुँदै पनि यस्तो भएको छ, हामीलाई विस्तृत जानकारी पनि दिँदैन। अनि हामीलाई फोन के अरे हाकिमलाई, विद्युत सेन्टरको हाकिमलाई फोन गर्दा पनि उहाँले रिसिभै गर्नुहुन्न। रिसिभ गरेर पनि यो नम्बरमा कल गर्नुहुन्छ, अरू अन्य नम्बर दिनुहुन्छ। अब उहाँ अन्य नम्बरमा कल गर्दाखेरि एकछिनमा आउँछु, कुन ठाउँ हो या सबै कुरो भनेर एउटा बहाना गरेर टार्नुहुन्छ। यदि लोड सेडिङ नै हो भने तालिका निकाल्नु सार्वजनिक गर्नु पर्यो। यदि होइन भने अघोषित लोड सेडिङ हो भने पहिले नै भन्नु पर्यो, उहाँले जानकारी दिनुपर्छ।
बत्ती काटिने बित्तिकै नेपाल विद्युत प्राधिकरण लालबन्दी वितरण केन्द्रको फ्युज सेवामा फोन गरेर विद्युत जानुको कारण सोध्न खोज्दा धेरैजसो फोन व्यस्त रहन्छ भने अक्कल झुक्कल घन्टी गइहाले पनि दुई चार पटक डायल नगरेसम्म हत्तपत्त उठ्दै उठ्दैन। फोन उठिहाले तयारी जवाब आउँछ, माथिबाट गएको छ एकछिनमा आउँछ, सिस्टम फेल भएको छ केही बेरमा आउँछ, हामी बुझ्दैछौँ भनेर फोन च्याट्ट काटिन्छ।
विद्युत प्राधिकरणले जुन लाइन काट्छ कि भने हामीलाई जानकारी सूचना दिनु पर्यो।
ठिक छ।
पहिले अग्रिम सूचना भयो भने हामीलाई के हुन्छ भने तपाईँको ल यति बजे जान्छ, कुनै काम गर्नु पर्यो, हामीलाई त्यो ठ्याक्क ऊ हुन्थ्यो होइन, थाहा हुन्थ्यो कि यति बजे जान्छ यति बजे आउँछ भनेर। अनि त्यो पनि भयो। अर्को कुरो के भने अघोषित तरिकाको लोड सेडिङ भइरहेछ के, राति पनि जाने, खाना खाने बेलामा पनि बत्ती हुँदैन, हामी अँध्यारोमा हुन्छौँ, कतिखेर आउँछ थाहा छैन। विद्युत प्राधिकरणमा फोन गऱ्यो, फोन उठ्दैन। यो समस्या छ, हाम्रो ठुलो समस्या छ लालबन्दीवासीलाई।
ठिक छ, हावाहुरी चट्याङ परेको बेलामा त कट्छ, हामीलाई पनि थाहा छ, त्यो अवस्थामा लाइन काट्नै पर्छ, किनभने त्यो तर यो अचानक हावाहुरी नचल्दाखेरि पनि लाइन काट्नुको अर्थ के हो? फेरि 10 मिनटपछि लाइन दिनुको कारण के हो? यसो चाहिँ अलिकति पारदर्शी पारिदिनु पर्ने हुन्थ्यो। पारदर्शी नपार्न सकेको कारणमा चाहिँ के छ यसमा? केही कुरो लुकेछ कि? केही कुरो लुकेछ भने पारदर्शी पारिदिनु पर्यो। हामी पनि हो तपाईँहरू भ्रष्टाचारी गर्नु छ भने खुलेआम गर्नुहोस्, हामी ओके दिन्छौँ।
बिजुली पटक पटक काटिने समस्या लालबन्दीमा मात्र होइन, सदरमुकाम मलङ्गवा बहरतबामा पनि बिजुली काटिने समस्याले स्थानीय हैरान छन्। सर्लाही मलङ्गवामा पटक पटक बिजुली आउने जाने गर्छ। बिजुली बत्ती जाने सर्लाही जिल्लाकै ठुलो समस्या हो। विद्युत प्राधिकरण पूर्व तयारीमा कति गम्भीर देखिएन। मर्मत समार लगायतका अन्य कामहरूले गर्दा यस्तो गर्मीमा विद्युत अनियमित हुनु अत्यन्तै दुःखद हो। नेपाल विद्युत प्राधिकरणले देशलाई लोडसेडिङ मुक्त घोषणा गरिसकेको भए पनि सर्लाहीमा भने नियमित विद्युत अवरोधले जनता मारमा पर्नु परेको छ।
127 किलोमिटर लाइन भनेको हजुरको सिन्धुली बोर्डरसम्म पुगेको लाइन हो, एउटै लाइन। हामीले त्यही पर्सपेक्टिभमा चाहिँ सिटीलाई अर्कै, ग्रामीण भेगलाई अर्कै भनेर छुट्याउने प्लान गरेका छौँ। र कतै वन जङ्गलहरू छ, जङ्गलै जङ्गल भएर गएको छ। यो त अहिले त पहाडी के अरे यो अर्बन र पहाडी भेगमा दुइटै भेगमा एउटै लाइन गएपछि त्यहाँनिर केही अलिकता समस्या आयो भने, कुनै चरा नै गएर गयो भने पनि, कुनै हाँगा नै लाग्यो भने पनि चिरिक्कै जान्छ। फेरि पहाडी भेग हो उतापट्टि म्याक्सिमम् ठाउँमा हामीले कभरवाला तार लगाइसकेका छौँ। यो निरन्तर प्रक्रिया हो कभरवाला तार लगाइराख्ने। गत वर्ष पनि हामीले यो जङ्गलमा पनि 10 किलोमिटर जति लाइन तान्यौँ कभरवाला तार। योपालि पनि हामीले बजेट मागेर फेरि जति अब कभरवाला तार लाउनु पर्ने छ जङ्गली क्षेत्रहरूमा, जहाँनिर रुख काट्नु पनि समस्या छ, रुख काट्दाखेरि पनि वनको समस्याहरू छन्, एउटा हाँगा काट्यो भने पत्र आउँछ कहिलेकाहीँ हामी कहाँ। सो त्यो चाहिँ हामीले मिटिगेट गर्दै गइरहेछौँ। अब मुख्यतः त्यही हो, लाइन गएपछि 5 मिनट कुर्नु पनि पर्छ होइन, ट्रिपिङ भएपछि खासमा ट्रिप भइरहेको हो, त्यही लामो लाइन भएर हो मेन चिज, अरू केही होइन।
यता विद्युत प्राधिकरण भने सर्लाहीमा सेवाग्राहीले भने जस्तो अवस्था नरहेको बताउँछन्। बर्सातको समय भएकाले हावाहुरी आउने गर्दा विभिन्न ठाउँमा पोलहरू ढल्ने, बिजुलीका पोलहरूमा रुख ढल्ने जस्ता प्राविधिक समस्याका कारण बत्ती झ्याप्प झ्याप्प हुने गरेको र विभिन्न प्राविधिक कारणले कुनै ठाउँको बिजुली बिग्रिएको हुन्छ। कुनै ठाउँमा बिजुली बिग्रियो भने कहाँको लाइन हो पत्ता लगाउने प्रविधि हामीसँग छैन। समस्या आएको ठाउँमा पत्ता लगाउन सबै ठाउँको बत्ती अन अफ गरेर चेक गर्नुपर्ने हुन्छ। त्यसले गर्दा लाइन आउने जाने भइरहेको छ भन्दै नेपाल विद्युत प्राधिकरण पन्छिने गरेको छ।
दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, त्यसै गरी एनसिएल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासो टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।